र यति बेला ढिला नगरिकन सिन्धुली कलाघरलाई सधैँभरि माया गर्नुहुने, स्थापना कालदेखि र सिन्धुली कलाघरको कलालाई अझ अगाडि बढाउनको लागि आफ्नो ठाउँ क्षेत्रबाट पनि महत्त्वपूर्ण योगदान गर्नुहुने, आफैमा चिरपरिचित, सबैले चिनेको व्यक्तित्व, सबैले माया गरेको व्यक्तित्व अनि आफै पनि लोकदोहोरी क्षेत्रका आदरणीय स्वर सम्राट पनि हुनुहुन्छ र त्यो मात्र नभएर कलाघर सिन्धुलीको पहिलो मानार्थ सदस्य पनि हुनुहुन्छ। म आदरणीय लोक तथा दोहोरी गायक राजु परियारज्यूलाई सिन्धुली कलाघर भित्रको यो मादल घरको बसाइमा जोरदार जोरदार तालीको साथमा हामी ससम्मान व्यक्त गर्दै यो पवित्र रोदी घरको यो गीत गाउने आँगनमा हामी विशेष यहाँहरूलाई हार्दिक सम्मानसहित यो स्टेजमा निम्ताउन पनि चाहन्छौँ। सबैले जोरदार तालीको साथमा नेपाली लोक सङ्गीत क्षेत्रमा दिनुभएको उहाँको योगदानको उच्च कदर गर्दै यो ससम्मान स्वरूपको यो सिन्धुली कलाघरमा हामीले स्वागत गरेका छौँ। फेरि पनि एकचोटि जोरदार तालीको साथमा आदरणीय राजु परियारज्यूलाई हामी सिन्धुली कलाघरको यो गीत गाउने आसनमा हामी हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
उड्ने छैन कलाको धुलो, सुनेको छु दाइ मेयर साहबको मन ठुलो रे लै सलाला।
हे शान्तै बस्ने कहिल्यै नझर्किने, जहाँ गए नि दाइ दिएरै फर्किने रे सालाला।
कला चिन्छन् संस्कृति चिन्छन् अध्यक्षले दाइ, जे माग्यो त्यही दिन्छन् रे लै सलाला। हे शिलालेखमा दुवै नाम लेख्न पाम, आउने बाटो मेरो सब पिच भएको देख्न पाम रे लै सलाला।
त्यसैले अब यसलाई पूर्णता दिने काममा स्थानीय सरकारले यो कलाघरलाई यो हामीले अपनत्वकरण गरेर यहाँ देखेका अब हामीले सक्ने हाम्रो चाहिँ क्षमताले भ्याउने स्थानीय सरकारले प्रदेश सरकार लगायत सङ्घीय सरकारसँग पनि हामीले समन्वय गर्ने काममा हामी लाग्नेछौँ। भोलिको दिन।
ल एकचोटि सबैजनाले दिल खोलेर जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध गरेँ। घुम्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर। सिन्धुली कलाघर भित्रको विभिन्न कला अन्तर्गत यो मादल घर अनि मादल घर भित्रको पनि यो सांस्कृतिक सभा हल सहितको यो विशेष रोदी घरको बसाइमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन थापा मगर। धेरै कुरा सिक्नुपर्नेछ, धेरै कुराहरू सिक्नको लागि अभिप्रेरित भइरहेका छौँ। सिन्धुली कलाघरमा भौतिक निर्माणको काम पनि धेरै गर्नु पनि पर्नेछ। भौतिक निर्माण सँगसँगै सृजनात्मक कार्यलाई पनि अगाडि बढाउँदै यो देशले के दियो भन्दा पनि यो देशको लागि के दिन सक्छौँ भन्ने अभियानको साथमा हामी एक दर्जन युवाहरू निरन्तर लागिरहेका छौँ। यो निरन्तर निस्वार्थ श्रम अनि शक्ति खर्च गर्दै गर्दा पछिल्लो समयमा स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्र सरकार र जिम्मेवारी विभिन्न ठाउँका तह तबकाका आदरणीय व्यक्तित्वहरूले यो सिन्धुली कलाघरको अभियानलाई पूर्ण रूपमा सफल बनाउनको लागि आफ्नो आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। तसर्थ स्थापना कालदेखि नै हालसम्म महत्त्वपूर्ण भूमिका निभाउनुहुने सबै सबै पक्षलाई आजको यो दोहोरीको र विशेष गरी आजको यो रोदी घरको बसाइमा विशेष सम्झन चाहन्छौँ जोरदार तालीको साथमा। अब भने ढिला नगरिकन आजको यो खास कार्यक्रम के छ भन्ने विषयमा यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। हजुर, अब भने ढिला नगरिकन आजको रोदी घरको बसाइमा हामी घरबेटी बालाई जोरदार तालीको साथमा स्वागत पनि गर्न लागिरहेका छौँ र विशेष गरी आजको यो रोदी घरको बसाइमा घरबेटी बाको भूमिका निभाइदिनुहुनको लागि कमलामाई नगरपालिकाका नगर प्रमुख आदरणीय उपेन्द्र कुमार पोखरेलज्यूलाई यो रोदी घरको बसाइमा जोरदार तालीको साथमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जहाँ अनि हामी यो जुन मादल घरमा बसिरहेका छौँ, यो मादल घरमा बसिरहँदाखेरि कमलामाई नगरपालिकाको महत्त्वपूर्ण भूमिका रहेको थियो। तसर्थ कमलामाई नगरपालिकाप्रति पनि हृदयदेखि नै हार्दिक हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै घरबेटी बाको रूपमा आदरणीय कमलामाई नगरपालिकाका नगर प्रमुखज्यूलाई हामी जोरदार तालीको साथमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको यो रोदी घरको बसाइमा घरबेटी काकाको भूमिकामा रहिदिनुहुनको लागि कमलामाई नगरपालिकाका 3 नम्बर वडाका आदरणीय वडा अध्यक्ष खड्गप्रसाद चौलागाईज्यूलाई जोरदार तालीको साथमा हामी यो मञ्चमा हार्दिक हार्दिक निम्ता पनि गर्न चाहन्छौँ। धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, सम्झनु पर्ने खास सबै व्यक्तित्वहरू हुनुहुन्छ। सबै व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मानसहित आभार व्यक्त गर्दै यो मञ्चमा आज भरिभराउ रूपमा देख्नु भएको छ। म घरबेटी काकाको रूपमा आदरणीय वडा अध्यक्षज्यूलाई हार्दिक निम्ताउन चाहेँ र त्यसै गरी म आसन ग्रहणको लागि पनि विशेष अनुरोध गर्दै प्रतिनिधिमूलक ढङ्गबाट हामीसँग कमलामाई नगरपालिकाका नगर प्रमुख, त्यसै गरी वडा अध्यक्षज्यू भइसके पछाडि यो स्टेजमा भरिभराउ विशेष गरी हेटौँडादेखि सिन्धुली कलाघर अवलोकन गर्न पाल्नु भएको छ। म एकमुष्ट रूपमा विभिन्न सङ्घ संस्थामा आबद्ध सबै सबै व्यक्तित्वहरूलाई हार्दिकताका साथ यो आजको रोदी घरको बसाइमा हार्दिक सम्मानसहित आभार व्यक्त गर्न चाहन्छु। हामी आज यो खास विशेष क्षणमा पनि छौँ। यो विशेष क्षणमा भइरहँदाखेरि हामीलाई अलिकति मनमा नै धक पनि लागेको छ, मनमा नै केही हदसम्म गर्न खोजिरहेका छौँ भन्ने पनि अभिप्राय पनि लागिरहेका छौँ। तसर्थ भुलचुक यो कार्यक्रम अगाडि बढाउने क्रममा केही भएप्रति सम्पूर्ण आदरणीय दर्शकहरूप्रति हार्दिक क्षमा याचना गर्दै ढिला नगरिकन आजको यो बसाइमा विशेष व्यक्तित्वलाई हामी यो मञ्चमा निम्त्याउन लागिरहेका छौँ। तसर्थ यो घम्साघम्सी रमाइलो लाइभ दोहोरीको बसाइमा सम्झिएर सिन्धुली कलाघरलाई आजको दिनमा मात्र नभएर हिजोको दिनमा पनि सधैँभरि माया र सद्भाव व्यक्त गर्नुहुने आफैमा चिरपरिचित आदरणीय व्यक्तित्वहरू, कलाकारहरू जो नेपाली साङ्गीतिक क्षेत्र, नेपालको देशको पहिचानको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुहुने विशेष कलाकारहरूलाई अबको यो क्रममा मञ्चमा निम्त्याउने कार्यक्रम रहेको छ। उहाँहरूलाई हार्दिक ससम्मान स्वरूप हामी आजको कार्यक्रममा अगाडि बढाउनेछौँ भने आजका घरबेटी बाद्वारा उहाँहरूलाई ससम्मान स्वरूप यो दौसल्ला ओढाएर यो आजको यो कार्यक्रम विशेष गरी गीत गाउने आसनमा हामी विशेष स्वागत गर्न चाहन्छौँ। र यति बेला ढिला नगरिकन सिन्धुली कलाघरलाई सधैँभरि माया गर्नुहुने स्थापनाकालदेखि र सिन्धुली कलाघरको कलालाई अझ अगाडि बढाउनको लागि आफ्नो ठाउँ क्षेत्रबाट पनि महत्त्वपूर्ण योगदान गर्नुहुने आफैमा चिरपरिचित, सबैले चिनेको व्यक्तित्व, सबैले माया गरेको व्यक्तित्व अनि आफै पनि लोकदोहोरी क्षेत्रका आदरणीय स्वर सम्राट पनि हुनुहुन्छ र त्यो मात्र नभएर कलाघर सिन्धुलीको पहिलो मानार्थ सदस्य पनि हुनुहुन्छ। म आदरणीय लोक तथा दोहोरी गायक राजु परियारज्यूलाई सिन्धुली कलाघरभित्रको यो मादल घरको बसाइमा जोरदार जोरदार तालीको साथमा हामी ससम्मान व्यक्त गर्दै यो पवित्र रोदी घरको यो गीत गाउने आँगनमा हामी विशेष यहाँहरूलाई हार्दिक सम्मानसहित यो स्टेजमा निम्ताउन पनि चाहन्छौँ। सबै सबैले जोरदार तालीको साथमा नेपाली लोक सङ्गीत क्षेत्रमा दिनुभएको उहाँको योगदानको उच्च कदर गर्दै यो ससम्मान स्वरूपको यो सिन्धुली कलाघरमा हामीले स्वागत गरेका छौँ। फेरि पनि एकचोटि जोरदार तालीको साथमा आदरणीय राजु परियारज्यूलाई हामी सिन्धुली कलाघरको यो गीत गाउने आसनमा हामी हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। हामी कलाकारहरूलाई सधैँभरि माया गर्नुहुने आदरणीय राजु दाईलाई धेरैभन्दा धेरै यो सिन्धुली कलाघरको बसाइको यो दोस्रो भेटमा हामी हार्दिक स्वागत गर्छौँ। र त्यस्तै गरी सिन्धुली कलाघरलाई सम्झिएर नेपाली लोक तथा दोहोरी क्षेत्रमा अत्यन्तै चिरपरिचित मिठो अनि सुमधुर स्वरका धनी गायिका आदरणीय टीका सानुज्यूलाई पनि सिन्धुली कलाघरमा विशेष स्वागत गर्न चाहन्छौँ। टीका सानुसँग हामी विगत लामो समयदेखि जोडिरहेका छौँ। दोहोरीको क्षेत्रमा किन नहोस्, विभिन्न म्युजिक भिडियोको क्षेत्रमा पनि किन नहोस्, उहाँसँग हामी जोडिएर अगाडि बढिरहेका छौँ। तसर्थ आजको मादल घरभित्रको रोदी घरको बसाइमा उहाँलाई जोरदार जोरदार तालीको साथमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सिन्धुली कलाघर अनि सिन्धुली जिल्ला अनि कमलामाई नगरपालिका यो 3 नम्बर वडामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। एकचोटि सबै सबैजनाले जोरदार तालीको साथमा आदरणीय लोक तथा दोहोरी गायिका टीका सानुलाई सिन्धुली कलाघरमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यस्तै गरी म पुनः सिन्धुली कलाघरको यो रोदी घरको बसाइमा विशेष व्यक्तित्व अन्तर्गत सिन्धुली कलाघरलाई पटक पटक माया गर्नुहुने सिन्धुली कलाघरका विशेष अनि खास व्यक्तित्व र पछिल्लो समयमा एक महिनामै झन्डै यो दोस्रो पटक पनि पुग्न लागेको छ आदरणीय लोक तथा दोहोरी गायक सिद्धार्थ आले मगरज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। भर्खरै सम्पन्न राष्ट्रिय कला महोत्सव किन नहोस्, योभन्दा अगाडिको खुर्पेटो अनावरण कार्यक्रममा किन नहोस् र विभिन्न कार्यक्रममा किन नहोस्, सिन्धुली कलाघरको कलाकारहरूसँग लाइभ दोहोरी घम्साघम्सी किन नहोस्, सबै कलाघरको विशेष कार्यहरूमा जोडिनुहुने आदरणीय सिद्धार्थ आले मगरज्यूलाई यो स्टेजमा हामी जोरदार तालीको साथमा हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँले गर्नुभएको कर्मको उच्च सम्मान स्वरूप सबैजनाले जोरदार तालीको साथमा सम्मान व्यक्त गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी यो स्टेजमा विशेष व्यक्तित्व हामी सिन्धुली कलाघरका धेरै बहिनीहरूले उहाँसँग घम्सा घम्सी लाइभ दोहोरी समेत गाइसक्नु भएको छ। सुमधुर स्वरका धनी लोक तथा दोहोरी गायक सुमन परियारज्यूलाई पनि सिन्धुली कलाघरमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। एकचोटि सबैजनाले जोरदार तालीको साथमा सिन्धुली कलाघरमा सुमन परियारज्यूलाई हामी विशेष स्वागत पनि गर्न लागिरहेका छौँ। आदरणीय सुमन परियार सर, सिन्धुली कलाघरको यो मादल घर अनि मादल घरभित्रको पनि यो रोदी घरको बसाइमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँहरूसँगै रहेर हामी करिब 3 दिनसम्म सिन्धुली कलाघरसम्मै रहनेछौँ। तसर्थ यहाँहरूले नेपाली कला क्षेत्रमा यहाँहरूको उज्जवल भविष्यको हामी सदा कामना पनि गर्न चाहन्छौँ। र त्यसै गरी सिन्धुली कलाघरलाई माया गरेर मिठो गीत गाउनुहुने, आफै पनि कला क्षेत्रमा अगाडि अनवरत सक्रिय आदरणीय लोक तथा दोहोरी गायिका रमिला विश्वकर्माज्यूलाई पनि म सिन्धुली कलाघरको यो रोदी घरको बसाइमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी यो विशेष गरी प्रविधियुक्त यो कार्यक्रमलाई बनाएर अझ सिन्धुली कलाघरको कलालाई विशेष अग्रसर ढङ्गबाट अगाडि बढाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाइदिनुहुने सारङ्गी संसारका आदरणीय विशेष व्यक्तित्व म ताराकन्ता सरलाई पनि यो स्टेजमा यो ससम्मानको लागि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हरियो लुगा लगाइसके पछाडि कलाघरकै बहिनी पो हुनुहुन्छ कि भन्ने पनि मनमा नै लागेको हुनसक्छ। हामी कलाघरकै बहिनी बनिदिनु भयो भने त अझ खुसी हुने थियौँ। र यो हरियो ड्रेस हाम्रो रमिला मिसले मात्र होइन, टिका सानुले पनि लगाएको हामी हेर्न चाहन्छौँ भन्ने हाम्रो माग हो। यति बेला तारा सरको लागि धेरैभन्दा धेरै हार्दिक सम्मानसहित आभार व्यक्त गर्न चाहन्छौँ। सिन्धुली कलाघरको लाइभ विशेष गरी दोहोरी कलालाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निभाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवादसहित हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी आजको यो दोहोरीलाई अझ अगाडि बढाउनको लागि र साङ्गीतिक र विशेष गरी मेरुदण्डको रूपमा विशेष गरी सङ्गीतमा साथ दिनुहुने आदरणीय व्यक्तित्वहरूलाई तपाईँहरूले पछाडि देखिरहनु भएको छ। म उहाँहरूलाई पनि क्रमशः म अतिथि आसन ग्रहणको लागि विशेष अनुरोध पनि गर्न चाहेँ। र आजको यो साङ्गीतिक माहौललाई अत्यन्तै सुमधुर बनाउनको लागि विशेष भूमिका सङ्गीतको पनि रहनेछ। सङ्गीत क्षेत्रमा विशेष तवरले लागिरहनुहुने विशेष व्यक्तित्वहरूलाई हामीले सम्झनै पर्ने हुन्छ। जस अन्तर्गत किबोर्डमा हाम्रो कुलेन्द्र विश्वकर्मा सर हुनुहुन्छ, उहाँलाई सिन्धुली कलाघरमा हार्दिक सम्मान व्यक्त गर्न चाह्यौँ। त्यस्तै गरी अक्टोप्याडमा बिलक गुरुङ हुनुहुन्छ, उहाँलाई पनि हामीले हार्दिक स्वागत गर्न चाह्यौँ। त्यस्तै गरी मादलमा कुमार लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी सारङ्गीमा हेमराज गन्धर्व हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी बाँसुरीमा हाम्रै सिन्धुलीको विशेष व्यक्तित्व दीपक थापा मगर हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्दै तारा सरलाई दौडधुप छ, कुदारे कुद छ, मैले सारङ्गी संसारको टिमको नाम लिँदै गर्दा कमल सर मेरो दाइको चाहिँ नाम किन लिनुहोस् भनेर दौडेर यहाँ आउनु भएको छ। म आदरणीय कमल कुमार विके सरलाई पनि विशेष गरी धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र आज यो मादल घरभित्र रहिरहँदाखेरि विशेष गरी मादल बाजाको क्षेत्रमा धेरै लामो समयसम्म आफ्नो कर्मनिष्ठाको ढङ्गबाट अगाडि बढ्नुहुने आदरणीय सुनिल बर्देवा सर हामी माझमा उपस्थित हुनुहुन्छ। उहाँ रेडियो नेपालका सङ्गीत विधाका संयोजक पनि हुनुहुन्छ। म एकचोटि उठिदिन हुनको लागि पनि विशेष अनुरोध गर्छु। हाम्रो यो सम्मानको कार्यक्रम, उहाँहरूलाई कोसेली टक्र्याउने कार्यक्रम र धेरै भन्नुपर्ने कार्यक्रम र उहाँहरूबाट लिनुपर्ने आशीर्वाद थुप्रो बाँकी छ। यहाँ अलिकति थोरै हडबडिनुपर्ने पनि बाध्यता भएको कारणले गर्दा यहाँहरूले यसलाई सहज रूपमा लिइदिनु हुनेछ भन्ने कुरा आशा अनि विश्वास राख्दै म क्यामेरामा रहनुहुने आदरणीय प्राविधिक सरहरूलाई पनि एकमुष्ट रूपमा अर्को एपिसोडमा यहाँहरूलाई अगाडि ल्याएर नाम लिने मात्र होइन, नचाहेर पनि विशेष गरी आजको कार्यक्रम अगाडि बढाउने कोसिस गर्नेछौँ भन्दै म ढिला नगरिकन यो स्टेजमा मिल्छ भने आदरणीय चन्द्र सर अनि त्यस्तै गरी खगेन्द्र सरलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु। प्राविधिकमा पनि हुनुहुन्छ भने आजको यो कार्यक्रममा भाका छोप्नको लागि पनि अगाडि रहिदिनु भएको छ। तसर्थ यहाँलाई उच्च सम्मान स्वरूप आदरणीय वडाध्यक्षज्यूबाट उहाँलाई यो खादा लगाइदिनु हुनको लागि मैले विशेष अनुरोध पनि गर्न चाहेँ। र आज हामीसँग घरबेटी बा विशेष हुनुहुन्छ, घरबेटी काका विशेष हुनुहुन्छ अनि यो अप्रत्याशित रूपले आदरणीय दाईहरू अनि त्यस्तै गरी दिदीहरू बहिनीहरू पालिदिनु भएको छ। यस हिसाबले पनि अलिकति होपलेस र अलिकति नर्भस भइरहेछ राजु दाई, एकचोटि त गएर पिङ खेल्नै पर्ला जस्तो लाग्यो माथि गएर भन्दै अब भने ढिला नगरिकन आजको यो घम्सा घम्सी साङ्गीतिक दोहोरीको बसाइमा हामी लाग्ने कोसिस गर्नेछौँ। मैले परबाट आदरणीय क्यामराम्यान सर देखिरहेको छु, पवन सर हजुरलाई पनि एकचोटि स्टेजमा आइपुग्दिन हुनको लागि अनुरोध गर्छु। देखिने अनुहार भनेको यति बेला मात्रै हो, अरू बेला त क्यामराम्यानमा को बस्यो कसैलाई थाहा हुँदैन। तारा सर कसैलाई थाहा हुन्छ त? ओके, ल हाम्रो साउन्ड इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ पवन सर। ल अब सबै कुरा हडबडिनु पर्दाखेरि मगरको आँखा त त्यसै चिम्रो, झन् कति चिम्रो भयो भन्ने कुरा त अब यो भिडियो हेर्दा मात्रै थाहा हुने भयो भन्दै म एकमुष्ट रूपमा हाम्रो हेटौँडाबाट पाल्नुहुने र कलाकारका अभिभावकज्यूहरूको परिचय अर्को एपिसोडमा राख्ने कोसिस गर्नेछौँ। यसको लागि चाहिँ क्षमा याचना राख्दै अब भने ढिला नगरिकन आज हामी घम्सा घम्सी दोहोरीतर्फ नै लागौँ। मेयर साहबले दोहोरी चाहिँ एकदम खतरा नै हुनु पर्यो है, मलाई नाचु नाचु हुनु पर्यो है भन्ने खालको कुरा गर्नुभएको छ। वडा अध्यक्षज्यू म आफै पनि के कम पनि भन्नुभएको छ। तसर्थ अब ढिला नगरिकन हामी यो पारिवारिक भेट जसरी चाहिँ आजको यो दोहोरीको घम्सा घम्सी राख्न पाउँदाखेरि चाहिँ अझ आभारी हुने थियौँ भन्दै म क्रमशः आदरणीय दाईहरूबाट नै सल्लाह होस् भन्ने पनि अनुमति चाहन्छु र म यता हाम्रो कलाघरबाट पनि एक दुईजना बहिनीहरू प्रतिनिधित्व ढङ्गले बसिदिनु हुनको लागि अनुरोध गर्छु र बहिनीहरूलाई पनि बसिदिनु हुनलाई मैले अनुरोध गरेँ। बहिनीहरू हजुरहरू पनि बसिदिनुहोस् है। रेलै सलल भाका चुज भइसकेको छ। हाम्रो रेलै सलल भाकाका सर्जकहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै नगरपालिकाबाट पाल्नुहुने सबै व्यक्तित्वहरूलाई र कमलामाई नगरपालिकाका 3 नम्बर वडाका आदरणीय वडा सदस्य शोभा दाजु कतिखेर आइपुग्नुभयो? सबै यहाँ मेरो बुवा मम्मीदेखि लिएर काका दाजु भाउजू सबैजना पालिसक्नु भएको छ। अब यो कुरा गर्दा गर्दै आज 10 बज्न सक्छ। अब हामी आजको विशेष नाचगानतिर अगाडि बढ्छौँ है त।
तिमीलाई कस्तो लाइरहेछ ठुली झलमल दाई कलाघर सिन्धुली रे लै सलला लाइरहेछ ठुली झलमल दाई कलाघर सिन्धुली रे लै सलला लाइरहेछ ठुली झलमल दाई कलाघर सिन्धुली रे लै सलला कलाघर सिन्धुली रे लै सलला।
हे सङ्ग्रहालय सङ्गीतमय दुनियाँ भित्र भित्रै दाइ रमाकी छुनिया रेलै सलाला साङ्गीतिक दुनियाँ भित्र भित्रै दाइ रमाकी छुनिया रेलै सलाला साङ्गीतिक दुनियाँ भित्र भित्रै दाइ रमाकी छुनिया रेलै सलाला ए रमाकी छुनिया रेलै सलाला।
अचम्मैमा परेछु मैनी कस्तो दिनमा दाई जन्मेछन् भाइ बहिनी रे लै सलला परेछु मैनी कस्तो दिनमा दाई जन्मेछन् भाइ बहिनी रे लै सलला परेछु मैनी कस्तो दिनमा दाई जन्मेछन् भाइ बहिनी रे लै सलला जन्मेछन् भाइ बहिनी रे लै सलला।
हे जागर पनि कति ठाउँ चलाएको डाइहार्ड फ्यान भए दाइ म सुमन कलाको रेलै सलाला कति ठाउँ चलाको डाइहार्ड फ्यान भए दाइ सुमनको कलाको
कुरा गर्दैछन् तर्खर, साथमै रहेछ दाई स्थानीय सरकार। रेलै सलल गर्दैछन् तर्खर, साथमै रहेछ दाई स्थानीय सरकार। रेलै सलल गर्दैछन् तर्खर, साथमै रहेछ दाई स्थानीय सरकार। रेलै सलल स्थानीय सरकार। रेलै सलल।
हे साथ भएसी उपेन्द्र सरैको जय जय हुन्छ दाइ यो कला घरैको। रेलै सलाला उपेन्द्र सरैको जय जय हुन्छ दाइ यो कला घरैको। रेलै सलाला उपेन्द्र सरैको जय जय हुन्छ दाइ यो कला घरैको। रेलै सलाला यो कला घरैको। रेलै सलाला।
उड्ने छैन कलाको धुलो, सुनेको छु दाई मेरो सबको मन ठुलो। रेलै सलल कलाको धुलो, सुनेको छु दाई मेरो सबको मन ठुलो। रेलै सलल कलाको धुलो, सुनेको छु दाई कलाको मन ठुलो। रेलै सलल मेरो सबको मन ठुलो।
ल है।
रेलै सलल।
हे शान्तै बस्ने कहिल्यै नझर्किने, जहाँ गए नि दाइ दिएरै फर्किने। रेलै सलाला कहिल्यै नझर्किने, जहाँ गए नि दाइ दिएरै फर्किने। रेलै सलाला कहिल्यै नझर्किने, जहाँ गए नि दाइ दिएरै फर्किने। रेलै सलाला ए दिएरै फर्किने। रेलै सलाला।
कति राम्रा यो ठाउँको मेरा, कहिल्यै पनि दाई थाक्दैनन् दिएर। रेलै सलल यो ठाउँको मेरा, कहिल्यै पनि दाई थाक्दैनन् दिएर। रेलै सलल यो ठाउँको मेरा, कहिल्यै पनि दाई थाक्दैनन् दिएर। रेलै सलल थाक्दैनन् दिएर। रेलै सलल।
हे धेरै कुरा सुनियो बाहिरै, वार्ड अध्यक्ष दाइ दिनलाई माहिरै। रेलै सलाला सुनियो बाहिरै, वार्डको सर्नी दाइ दिन त माहिरै। रेलै सलाला सुनियो बाहिरै, वार्डको सर्नी दाइ लौ भन्न माहिरै। रेलै सलाला ए लौ भन्न माहिरै। रेलै सलाला।
कला चिन्छन् संस्कृति चिन्छन् अध्यक्षले दाई जे माग्यो त्यही दिन्छन्। रेलै सलल संस्कृति चिन्छन् अध्यक्षले दाई जे माग्यो त्यही दिन्छन्। रेलै सलल संस्कृति चिन्छन् अध्यक्षले दाई जे माग्यो त्यही दिन्छन्। रेलै सलल जे हे शिलालेखमा दुवै नाम लेख्न पाम आउने बाटो मेरो सब पिच भएको देख्न पाम रेलै सलाला दुवै नाम लेख्न पाम आउने बाटो दाइ पिच भएको देख्न पाम रेलै सलाला दुवै नाम लेख्न पाम आउने बाटो दाइ पिच भएको देख्न पाम रेलै सलाला पिच भएको देख्न पाम रेलै सलाला।
ए कला नि संस्कृति जनाको मादल घर नि दाइ नगरले बनाएको रेलै सालाला संस्कृति जनाको मादल घर नि दाइ नगरले बनाएको रेलै सालाला संस्कृति जनाको मादल घर नि दाइ नगरले बनाएको रेलै सालाला नगरले बनाएको रेलै सालाला।
हे मादल घर बनाए नगरले गीत गाउँदैछ दाइ आएर मगरले रेलै सलाला बनाए नगरले गीत गाउँदैछ दाइ आएर मगरले रेलै सलाला बनाए नगरले गीत गाउँदैछ दाइ आएर मगरले रेलै सलाला आएर मगरले रेलै सलाला।
हे फल्दो रहेछ रोपेनी बगरमा यस्तै प्रमुख दाइ चाहिन्छ सब नगरमा रेलै सालाला रोपेनी बगरमा यस्तै प्रमुख दाइ चाहिन्छ सब नगरमा रेलै सालाला रोपेनी बगरमा यस्तै प्रमुख दाइ चाहिन्छ सब नगरमा रेलै सालाला ए चाहिन्छ सब नगरमा रेलै सालाला।
कला घरले लोभ्यायो कसम बसै सरम दाइ हामी नि यही बसम रेलै सलाला लोभ्यायो कसम बसै सरम दाइ हामी नि यही बसम रेलै सलाला लोभ्यायो कसम बसै सरम दाइ हामी नि यही बसम रेलै सलाला हामी नि यही बसम रेलै सलाला।
हे मैले पनि सोच्थे यही लागम तिमीले छोरी दाइ माग्छौ कि मै मागम रेलै सालाला सोच्थे यही लागम तिमीले छोरी दाइ माग्छौ कि मै मागम रेलै सालाला सोच्थे यही लागम तिमीले छोरी दाइ माग्छौ कि मै मागम रेलै सालाला ए माग्छौ कि मै मागम रेलै सालाला।
बसै सर्नी सदस्य बन्ने हो आफै बुझ्दै हामीले के भन्ने हो रे सदस्य
छ जीवन मायाको डोरासा, मेरो कुरा गरिदेऊ दाइ मेरो सापको छोरा रे सालाला, मायाको डोरासा कुरा गरिदेऊ दाइ मेरो सापको छोरा रे साला, मायाको डोरासा कुरा गरिदेऊ दाइ मेरो सापको छोरा रे सालाला, ए मेरो सापको छोरा रे सालाला।
कति बाटो ठुल्ठुला चिन्ने हो तिम्रो राजु दाई बौलाउँदै हिँड्ने हो रे ठुल्ठुला चिन्ने हो तिम्रो राजु दाई बौलाउँदै हिँड्ने हो रे ठुल्ठुला चिन्ने हो तिम्रो राजु दाई बौलाउँदै हिँड्ने हो रे बौलाउँदै हिँड्ने हो रे।
हे 10 वर्ष भो तिमलाई नै रोजेको, सातो गयो दाइ जिस्काउन खोजेको रे सालाला, तिमलाई नै रोजेको सातो गयो दाइ जिस्किन खोजेको रे सालाला, तिमलाई नै रोजेको सातो गयो दाइ जिस्काउन खोजेको रे सालाला, ए जिस्काउन खोजेको रे सालाला।
ठुलो इच्छा छ दिँदै म भित्र देखेपछि दाई यही ठाउँ कि पवित्र रे छ नि दाइ म भित्र देखेपछि दाई यो ठाउँको पवित्र रे छ नि दाइ म भित्र देखेपछि दाई यो ठाउँको पवित्र रे यो ठाउँको पवित्र रे।
हे फेरि त यिनले मन छुने भो, कलाकारको दाइ कमी नहुने भो रे सालाला, यिनले मन छुने भो, कलाकारको दाइ कमी नहुने भो रे सालाला, यिनले मन छुने भो, कलाकारको दाइ कमी नहुने भो रे सालाला, कमी नहुने भो रे सालाला।
मिल्ने भयो हाम्रो मन आज कस्तो लाग्यो दाई आमालाई ज्वाइँ राजा रे हाम्रो मन आज कस्तो लाग्यो दाई आमालाई ज्वाइँ राजा रे हाम्रो मन आज कस्तो लाग्यो दाई आमालाई ज्वाइँ राजा रे आमालाई ज्वाइँ राजा रे।
ए
नै लामो सास फेर्नु भो ज्वाइँ ठानेर दाई लुकेर हेर्नु भो रे लै सलल लामो सास फेर्नु भो ज्वाइँ ठानेर दाई लुकेर हेर्नु भो रे लै सलल लामो सास फेर्नु भो ज्वाइँ ठानेर दाई लुकेर हेर्नु भो रे लै सलल लुकेर हेर्नु भो रे लै सलल।
हे दोस्रो नाम यो दिलमा लेखिन, अबै सिद्धार्थ दाइ यहीँ रहेछन् देखिन। रेलै सालाला कोहीको नाम लेखिन, अबै सिद्धार्थ दाइ यहीँ रहेछन् देखिन। रेलै सालाला कोहीको नाम लेखिन, अबै सिद्धार्थ दाइ यहीँ रहेछन् देखिन। रेलै सालाला यहीँ रहेछन् देखिन। रेलै सालाला।
हे बोलम भने भन्दैलान् बिस्काए नचिनेर दाई बुहारी जिस्काए रे लै सलल भन्दै बिस्काए नचिनेर दाई बुहारी जिस्काए रे लै सलल भन्दै बिस्काए नचिनेर दाई बुहारी जिस्काए रे लै सलल बुहारी जिस्काए रे लै सलल।
हे छेउमा यता बढी बराजु, सरी सरी दाई माफ गर्नु जेठाजु। रेलै सालाला बढी बराजु, सरी सरी दाई माफ गर्नु जेठाजु। रेलै सालाला बढी बराजु, सरी सरी दाई माफ गर्नु जेठाजु। रेलै सालाला माफ गर्नु जेठाजु। रेलै सालाला।
हे धरो धर्म कत्रो पाप
हे तिमी फटा निस्किन हुन्थे,
हे हे
हे तिमी फटा निस्किनु हुन्थेन, यत्रो समाज दाइ जिस्किनु हुन्थेन। रेलै सालाला निस्किनु हुन्थेन, भाइ छ यता दाइ जिस्किनु हुन्थेन।
मलाई थाहा नभएर
रेलै सालाला निस्किनु हुन्थेन, भाइ छ यता दाइ जिस्किनु हुन्थेन। रेलै जिस्किनु हुन्थेन। रेलै सालाला।
मलाई चाहिए टिकाको हाँसो यिनका कुरा दाई तिमीलाई के चासो रे लै सलल टिकाको हाँसो यिनका कुरा दाई तिमीलाई के चासो रे लै सलल टिकाको हाँसो यिनका कुरा दाई तिमीलाई के चासो रे लै सलल तिमीलाई के चासो रे लै सलल।
मिलाउन त पर्यो त, मिलाउन परेन। ल है। हे बोलिहाले मै बाठी बनेर, तिमलाई पनि दाइ जिस्काउँछिन् भनेर। रेलै सालाला मै बाठी बनेर, तिमलाई पनि दाइ जिस्काउँछिन् भनेर। रेलै सालाला मै बाठी बनेर, तिमलाई पनि दाइ जिस्काउँछिन् भनेर। रेलै सालाला ए जिस्काउँछिन् भनेर। रेलै सालाला।
मैले पनि मायाले छुन्थेन जेठाजु सधैँ जिस्किन हुन्थेन रेलै सलाला, मायाले छुन्थेन जेठाजु बुहारी जिस्किन हुन्थेन रेलै सलाला, मायाले छुन्थेन जेठाजु बुहारी जिस्किन हुन्थेन रेलै सलाला, जिस्किन हुन्थेन रेलै सलाला।
ए छैन कोहीको पिरती सोरेकी जेठाजुको दाइ मन मात्रै चोरेकी रेलै सालाला पिरती सोरेकी जेठाजुको दाइ मन मात्रै चोरेकी रेलै सालाला पिरती सोरेकी जेठाजुको दाइ मन मात्रै चोरेकी रेलै सालाला मन मात्रै चोरेकी रेलै सालाला।
कस्तो त त्यस्तो नि हुन्छ। बुहारी उस्तै यत्रो पाप बोक्ने ढोक्नु पर्ने दाई मान्छेलाई टोक्ने रेलाई सालाला, मान्छेलाई ढोक्ने ढोक्न पर्ने दाई मान्छे ओठ टोक्ने रेलाई सालाला, यत्रो पाप बोक्ने ढोक्न पर्ने दाई मान्छे ओठ टोक्ने रेलाई सालाला, ए मान्छे ओठ टोक्ने रेलाई सालाला।
ए भनिहाल्यो कुरो त सार्यो भन्दै थियो दाइ सुरुमै पवित्र मन पर्यो रेलै सालाला कुरो त सार्यो भन्दै थियो दाइ पवित्र मन पर्यो रेलै सालाला कुरो त सार्यो भन्दै थियो दाइ पवित्र मन पर्यो रेलै सालाला पवित्र मन पर्यो रेलै सालाला। कसले भने सुरुमा?
हे कुरो प्रष्टै बुझियो पवित्र के कमजोरी दाई देख्यौ र म भित्र बुझियो पवित्र के कमजोरी दाई देख्यौ र म भित्र बुझियो पवित्र के कमजोरी दाई देख्यौ र म भित्र देख्यौ र म भित्र।
हे तिमी मेरै परिदेऊ भर दाइ नकले दाइ रहेछन् ख्याल गर रेलै सालाला परिदेऊ भर दाइ नकले दाइ रहेछन् ख्याल गर रेलै सालाला परिदेऊ भर दाइ नकले दाइ रहेछन् ख्याल गर रेलै सालाला रहेछन् ख्याल गर रेलै सालाला।
हे सबलाई असर पर्याछ म बोले सिन्दुर हाल्थे दाई एकैछिन नबोले परेछ म बोले सिन्दुर हाल्थे दाई एकैछिन नबोले परेछ म बोले सिन्दुर हाल्थे दाई एकैछिन नबोले एकैछिन नबोले।
ए जानी जानी नजिकै सर्थिन पिर नगर दाइ तिमलाई घात गर्थिन रेलै सालाला नजिकै सर्थिन पिर नगर दाइ तिमलाई घात गर्थिन रेलै सालाला
विचार गरेकै थिएँ, काले भन्देऊ दाई म सोझो पग्लिएँ रे गरेकै थिएँ, काले भन्देऊ दाई म सोझो पग्लिएँ रे गरेकै थिएँ, काले भन्यौ दाई म सोझो पग्लिएँ रे म सोझो पग्लिएँ रे
हे झुटको खेती उठायो काछे बन बरु दाई कलाघरको विशिष्ट सदस्य रे सालाला। उठायो काछे बन बरु दाई विशिष्ट सदस्य रे सालाला। उठायो काछे बन बरु दाई विशिष्ट सदस्य रे सालाला। विशिष्ट सदस्य रे सालाला।
हे आएको बेला मेयर साहब अध्यक्ष साली दिए दाई मै भन्थे सदस्य रेलाई सालाला। मेयर साहब अध्यक्ष साली दिए दाई मै भन्थे सदस्य रेलाई सालाला। बेला अध्यक्ष साली दिए दाई मै भन्थे सदस्य रेलाई सालाला। मै भन्थे सदस्य रेलाई सालाला।
हे हेर बाबु सालीको लहरै जुत्ता लुकाए दाई पर्ने छौ ठहरै रे सालाला। सालीको लहरै जुत्ता लुकाए दाई पर्ने छौ ठहरै रे सालाला। सालीको लहरै जुत्ता लुकाए दाई पर्ने छौ ठहरै रे सालाला। ए पर्ने छौ ठहरै रे सालाला।
हे आँखा नचाइ राम्रो छ सालीको कुरै बुझ्न दाई सक्दिन कालीको रेलाई सालाला। राम्रो छ सालीको कुरै बुझ्न दाई सक्दिन कालीको रेलाई सालाला। राम्रो छ सालीको कुरै बुझ्न दाई सक्दिन कालीको रेलाई सालाला। सक्दिन कालीको रेलाई सालाला।
हे मनमा कुरा राखी छु लेखेर मखै भए दाई भेनालाई देखेर रे सालाला। राखी छु लेखेर मखै भए दाई भेनालाई देखेर रे सालाला। मनमा लेखेर मखै भए दाई भेनालाई देखेर रे सालाला। भेनालाई देखेर रे सालाला।
हे कति राम्री फुल जस्ती बामरी चस्मा खोल दाई हेर्छु म रामरी रेलाई सलाला। फुल जस्ती बामरी चस्मा खोल दाई हेर्छु म रामरी रेलाई सलाला। फुल जस्तै बामरी चस्मा खोल दाई हेर्छु म रामरी रेलाई सलाला। हेर्छु म रामरी रेलाई सलाला।
हे कि मेरो नाम त्यो
त पसिनै पसिना हात खुट्टा नि दाइ मेरा झैँ मसिना रे लै सलल। पसिनै पसिना हात खुट्टा नि दाइ मेरा झैँ मसिना रे लै सलल। पसिनै पसिना हात खुट्टा नि दाइ मेरा झैँ मसिना रे लै सलल। मेरा झैँ मसिना रे लै सलल।
हे तिमीले अब यो जीवन सिगार, यस्तै छु म दाइ सिलिम छ फिगर रे सलाला। यो जीवन सिगार, यस्तै छु म दाइ सिलिम छ फिगर रे सलाला। यो जीवन सिगार, यस्तै छु म दाइ यो जीवन फिगर रे सलाला। सिलिम छ फिगर रे सलाला।
हे दिन दिनै म प्रति ध्यान किन नखाइ नखाइ दाइ बनाउँछौ ज्यान किन रे लै सलल। म प्रति ध्यान किन नखाइ नखाइ दाइ बनाउँछौ ज्यान किन रे लै सलल। म प्रति ध्यान किन नखाइ नखाइ दाइ बनाउँछौ ज्यान किन रे लै सलल। बनाउँछौ ज्यान किन रे लै सलल।
हे उस्तै भनी नजर लाहो र तिमलाई पनि दाइ ग्यास्ट्रिक भा हो र रेलाई सलाला। नजर लाहो र तिमलाई पनि दाइ ग्यास्ट्रिक भा हो र रेलाई सलाला। नजर लाहो र तिमलाई पनि दाइ ग्यास्ट्रिक भा हो र रेलाई सलाला। ग्यास्ट्रिक भा हो र रेलाई सलाला।
हे ग्यास्ट्रिक छैन अल्सर नि छैन जिमखानामा दाइ जाँदैछु केही महिना रे लै सलल। अल्सर नि छैन जिमखानामा दाइ जाँदैछु केही महिना रे लै सलल। अल्सर नि छैन जिमखानामा दाइ जाँदैछु केही महिना रे लै सलल। जाँदैछु केही महिना रे लै सलल।
हे जिमखानामा हो र के गुडाउने, यसो हावा दाइ चल्दा नि उडाउने रेलाई सलाला। हो र के गुडाउने, यसो हावा दाइ चल्दा नि उडाउने रेलाई सलाला। हो र के गुडाउने, यसो हावा दाइ चल्दा नि उडाउने रेलाई सलाला। चल्दा नि उडाउने रेलाई सलाला।
भाइहरूलाई टक्रिए साली हाम्रै बिजोग दाइ उनी भो यसपालि रेलाई सलाला। टक्रिए साली हाम्रै बिजोग दाइ हुने भो यसपालि रेलाई सलाला। टक्रिए साली हाम्रै बिजोग दाइ हुने भो यसपालि रेलाई सलाला। हुने भो यसपालि रेलाई सलाला।
हे झन्झन माया उर्लिँदै आएको छ, हातको गुच्छा दाइ दिन मन लागेको छ
बेटी बा थाल्या छन् हाँसन, कति मिठो दाई त्यो हातको बासना रे थाल्या छन् हाँसन, कति मिठो दाई त्यो हातको बासना रे थाल्या छन् हाँसन, कति मिठो दाई त्यो हातको बासना रे त्यो हातको बासना रे।
हे ख्याल गर्दैछु ठुलाको कुराको, काम रहेनछ दाइ हामी झैँ बुढाको रेलै सालाला, ठुलाको कुराको काम रहेनछ दाइ हामी झैँ बुढाको रेलै सालाला, ठुलाको कुराको काम रहेनछ दाइ हामी झैँ बुढाको रेलै सालाला, हामी झैँ बुढाको रेलै सालाला।
कला घरको पुऱ्याइदेऊला छे, धन्यवाद सदाई मेयर साहब र अध्यक्ष रे पुऱ्याइदेऊला छे, धन्यवाद सदाई मेयर साहब र अध्यक्ष रे पुऱ्याइदेऊला छे, धन्यवाद सदाई मेयर साहब र अध्यक्ष रे हे मेयर साहब र अध्यक्ष रे।
हे यहाँनिरका तिनजनै उठौँ है, एक एक फन्को दाइ नाचौँ र छुटौँ है रेलै सालाला, तिनजनै उठौँ है, एक एक फन्को दाइ नाचेर छुटौँ है रेलै सालाला, तिनजनै उठौँ है, एक एक फन्को दाइ नाचेर छुटौँ है रेलै सालाला, ए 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 नाचेर छुटौँ है रेलै सालाला।
हजुर, भर्खरै मात्र एक फन्को घुमेर चाहिँ हामी छुट्ने कुरा भयो। हामी सुरुमै नाच्दा भए त सुरुमै सिद्धिन्थ्यो रहेछ गीत भन्ने लागेको छ। आजको मादल घरभित्रको रोदी घरको बसाइमा साँच्चै नै रमाइलो भयो। सिन्धुली जिल्लाको यो नागबेली बाटो जस्तै दोहोरी पनि घुम्यो। मेयर साहबदेखि कुरा उठेर, वडाध्यक्षज्यूदेखि कुरा उठेर, छोरोसम्म पुगेर, फेरि यतापट्टि सुमन मोरोसम्म पुगेर, यता फेरि सिद्धार्थ बोरोसम्म पुगेर यो एक खालको घुम्दै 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 अन्तिममा टुङ्गिएको छ। यति बेला हामीसँग कमलामाई नगरपालिकाका नगर प्रमुख आदरणीय उपेन्द्र पोखरेलज्यू, त्यस्तै गरी कमलामाई नगरपालिका 3 नम्बरका वडाध्यक्ष हाम्रो खड्गप्रसाद चौलागाईसँगै हुनुहुन्छ। अनि हामीलाई हेटौँडादेखि माया गरेर पाल्नुहुने आदरणीय सबै पाहुनाहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र समग्रमा आजको यो पहिलो दिनको बसाइँ र विशेष गरी यो गीत गाउनेको बसाइँ र अझ यो मादल घरभित्रको रोदी घरको बसाइँ कस्तो रह्यो, समग्र यता गाउने टिमबाट प्रतिनिधित्व गरिदिनु हुनको लागि म कलाघर सिन्धुलीका मानार्थ सदस्य पनि हुनुहुन्छ आदरणीय वरिष्ठ लोक तथा दोहोरी गायक राजु दाईलाई आफ्नो मनमा लागेको कुराहरू छोटो रूपमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म धेरै हर्षित छु मेरो प्यारो भाइ, आज यो राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरका अध्यक्ष मेरो भाइ सुमन मगरज्यूलाई र मेरो अगाडि बस्ने मेरो छोरीहरू, एकदम तपाईँहरूको यो योगदान ठुलो रहेको छ। एक दिन यो समाजले मूल्याङ्कन गर्नेछ। म अर्को कुरामा भन्नुपर्दा धेरै मक्ख परेको छ आज मेयर साहब वडाध्यक्षज्यू यहाँ राखेर हामीले गीत त गायौँ, तर गीत जस्तै काम पनि हुन्छ भन्नेमा आशावादी पनि छौँ। किनभने कला संस्कृति र संस्कारको हामीले जगेर्ना गर्नको लागि हामीले यहाँ मात्रै होइन, प्रत्येक पालिका पालिकामा यस्तै खाले कलाकारहरू जन्माउनु छ।
हुनपर्छ भन्ने हाम्रो विचार हो। मलाई लाग्छ सिन्धुली कलाघरबाट नेपालैभरिका पालिकाहरूले कुरा सिक्नुहुन्छ होला, स्थानीय सरकारहरूले अथवा स्थानीय अगुवाहरूले कुरा बुझ्नुहुन्छ होला। कला संस्कार र संस्कृति नभए हामी बाँच्न सक्दैनौँ, यो पनि हो। त्यस कारणले हामीले भाषणमा मात्रै होइन, यसलाई कार्यान्वयनमै अगाडि बढाएर जान सकियो भने आज म हिजोको दिनदेखि, सुरुवाती दिनदेखि भाइ बहिनीसँग नजिक छु। म सम्भवतः पहिलो मानार्थ सदस्य यो संस्थाको हो, त्यस कारणले पनि भाइहरूप्रति आभार छु होइन। म आज धेरै मक्ख परेको छु। मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीहरू अगाडि हुनुहुन्छ, यहाँहरूको आशीर्वाद थाप्न आइयो। हामी टाढाका छैनौँ, तपाईँहरूकै कोखिलाका छोराहरू हौँ, छोरीहरू हौँ, यसरी बुझिदिनु हुन अनुरोध गर्दछौँ। र सिन्धुली कलाघर मैले देखेअनुसार, मैले अहिलेसम्म बुझेअनुसार आज मेरो सरी माफ गर्नुहोला, मेरो वाद्यवादक साथीहरू धेरै प्रख्यात प्रख्यात हुनुहुन्छ, उहाँहरूको सामिप्यमा रहेर म आज रहेँ। प्राविधिकमा हाम्रो सारङ्गी संसार टिम सिङ्गो छ, त्यस कारणले पनि म धेरै खुसी छु। कुनै न कुनै दिन यो सिन्धुली कलाघरको उच्च मूल्याङ्कन गर्नेछ राज्यले भन्ने म ढुक्क छु। प्रगतिको कामना। धन्यवाद।
हस्, धेरैभन्दा धेरै धन्यवाद हाम्रो कलाघर सिन्धुलीको मानार्थ सदस्य पनि रहनुभएका आदरणीय राजु परियारज्यूलाई। र यतापट्टिबाट गाउने मेलो मेसोबाट प्रतिनिधित्व स्वरूप सिन्धुली कलाघरसँग पटक पटक कहिले म्युजिक भिडियोमा र कहिले दोहोरीमा भेट भइरहँदा आज प्रत्यक्ष सिन्धुली कलाघर आउँदाको अनुभवसहितको बसाइँ कस्तो रह्यो, छोटो रूपमा आफ्नो कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ राष्ट्रिय सङ्ग्रहालय सिन्धुली कलाघरका अध्यक्ष आदरणीय सुमन सर। सबैभन्दा पहिले हजुरले यो कलाघरको परिकल्पना गरेर जति कलाहरू प्रदर्शन गर्नुभएको छ, आज दिनभरि हेर्दा हेर्दै हामी एकदमै धेरै नै हजुरप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज यो विशेष कार्यक्रममा उपस्थित हुनुभएको यसै नगर प्रमुख आदरणीय उपेन्द्र पोखरेलज्यू, त्यसै गरेर वार्ड अध्यक्ष खड्ग चौलागाईज्यू, यहाँहरू दुवैजना र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। हामी आउने खबर सुनेर आइदिनु भएको जस्तो लाग्छ, यहाँहरू सबैजनालाई धन्यवाद। र हामीसँगै काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण अग्रज कलाकार आदरणीय दाईहरूलाई सम्मान छ, भाइ बहिनीहरूलाई आशीर्वाद छ। मलाई चाहिँ एकदमै खुसी लाग्यो, आज धेरै पछाडि, केही समय भन्दा पनि वर्षौँ अगाडि आएको थिएँ, जतिखेर कलाघर बजारमा थियो। अहिले गाउँमा आएर एकदमै धेरै मैले फोटो भिडियोमा देखेको भन्दा धेरै नै एकदमै उच्च स्तरीय विशिष्ट श्रेणीको व्यवस्थापन भइसकेको रहेछ। आशा गर्दछु अब फेरि 2-4 वर्ष पछाडि आउँदाखेरि योभन्दा अझ धेरै विकास होस्, अझ धेरै उन्नति प्रगति हुँदै जाओस्। अनि यो कलाघरलाई सिँगार्नका लागि दुःख मेहनत गरिराख्नुभएका सम्पूर्ण महिला कलाकार दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान छ। धन्यवाद।
सिन्धुली कलाघरको यो बसाइको पहिलो, योभन्दा अगाडि अस्थायी रूपमा बसोबास हुँदा पालिदिनु भएको थियो, अहिले यो स्थायी रूपमा रूपान्तरण भइसके पछाडि फेरि पनि यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद सहित कलाघर सिन्धुलीको मानार्थ सदस्य आदरणीय राजु दाईलाई आदरणीय कमलामाई नगरपालिकाका नगर प्रमुखज्यूको हातबाट, त्यसै गरी वडाध्यक्षज्यूसँगै रहेर हाम्रो एउटा मायाको चिनो कलाघर सिन्धुलीले आफैले उत्पादन गरेको यो चिनो छ, यही बसाइँको बिचमा हामी हस्तान्तरण गर्ने अनुमति चाहन्छु। म मञ्चमा नगर प्रमुखज्यू अनि त्यसै गरी आदरणीय राजु दाईलाई उभिदिनु हुनको लागि मैले विशेष अनुरोध पनि गर्न चाहेँ। र सिन्धुली कलाघरले नै तयार पारिएको यो मादलको चिनो हामी उपहार ग्रहण गर्दैछौँ। एकचोटि जोरदार तालीको साथमा हार्दिक सम्मानसहित आभार पनि व्यक्त गरौँ। यो फलामबाट बनेको मादल हो राजु दाई। यो फलाम जस्तै गरी नेपाली लोकसङ्गीत क्षेत्रमा तपाईँ अगाडि बढिरहनुहोस्, सधैँभरि हामी अघि पनि लाग्छौँ। र कलाघरलाई पनि भइपरि आउँदाखेरि फलाम जस्तै दह्रो भएर दाइले पनि काँध हाल्नुहुन्छ भन्ने कुरामा हामी पुरा आशा अनि विश्वास राख्दै धेरैभन्दा धेरै धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्छौँ। कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम निरन्तर रहनेछ। म मेयर साहबलाई एकैछिन रहिदिनु हुनको लागि अनुरोध गर्छु र त्यसै गरी सिन्धुली कलाघरलाई सम्झेर पाल्नुहुने आदरणीय लोक तथा दोहोरी गायिका टिका सानुज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु। र यो मायाको चिनो यो उपप्रमुखज्यूकै हातबाट दिनुहुनको लागि मैले विशेष अनुरोध पनि गर्न चाहेँ। र एकचोटि सबैजनालाई ससम्मानको लागि जोरदार ताली। हामी योभन्दा पछाडि सिद्धार्थ सर त्यस्तै गरी सुमन सरको विशेष घम्सा घम्सी दोहोरी राख्नेछौँ।
र त्यसै गरी म आदरणीय हाम्रो सुमन परियार, लगभग नाम उस्तै परेको छ, आदरणीय मितज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि विशेष अनुरोध पनि गर्न चाहेँ। र यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि कमलामाई नगरपालिका 3 नम्बरका वडा अध्यक्षज्यूलाई मैले विशेष अनुरोध गर्न चाहन्छु। यो कलाघरको आफ्नै उत्पादन आजको यो औपचारिक भेटमा नै हस्तान्तरण गऱ्यौँ, यसलाई सहज रूपमा स्वीकार गरिदिनु हुनेछ भन्ने कुरा पुरा आशा अनि विश्वास राख्दै धेरैभन्दा धेरै धन्यवाद सहित सिन्धुली कलाघरलाई माया गरेर यो चोटि मैले लुगा नै लगाइसकेँ, अब अर्कोचोटि बेहुलीको लुगा लाउन पनि म तयार छु भन्नुभएको छ। हाम्रो रमिला विश्वकर्माज्यूलाई पनि म उठिदिनु हुनको लागि विशेष अनुरोध पनि गर्न चाहेँ। लगभग कलाकारको टिमसँग राजु दाई लगभग सुहाउनुहुन्छ जस्तो लाग्यो, मिल्छ भने छोडेर गइदिनु हुनको लागि तारा सर हार्दिक अनुरोध गर्दछु भन्दै यो ससम्मान स्वरूप मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि आदरणीय वडाध्यक्षज्यूलाई नै मैले विशेष अनुरोध पनि गर्न चाहेँ, वडाध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहेँ। र यो आजको विशेष त नगर प्रमुखज्यू अनि त्यस्तै गरी वडाध्यक्षज्यूकै बसाइमा हामीले यो ससम्मान स्वरूप उहाँहरूको यो योग्यता क्षमताको त हामी कदर गर्न सक्दैनौँ। हस्, धेरैभन्दा धेरै धन्यवाद। हामीसँग सिद्धार्थ सर पनि पाल्नु भएको छ। सिद्धार्थ सरलाई हामीले धेरै यो मादलको चिनो दिइसकेका छौँ। त्यो मादल बनाउने मान्छेलाई चाहिँ लान पाए हुन्थ्यो भन्नुभएको छ। मिल्यो भने बुवा आमा दाई पनि यतै हुनुहुन्छ, सल्लाह गरेर पर्सिसम्ममा केही मेलोमेसो आयो भने हामी एकजना बहिनी चाहिँ पठाउने हो कि भन्ने पनि छ। अब यतिको ज्वाइँ साहब भइसके पछाडि दोहोरी गीत गाउन आइदिनु पऱ्यो ज्वाइँ साहब, एकचोटि यसो भन्दाखेरि पैसा पनि तिर्नु पर्दैन भन्ने पनि लागेको छ। भन्दै सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद। वाद्यवादकज्यू लगायत सम्पूर्ण टिमलाई सम्मानको कार्यक्रम हामी 3 गते फेरि पनि जोड्ने छुट्ने बेलामा गर्नेछौँ भन्दै आजको यो भेटको बसाइँ समग्र कस्तो लाग्यो, आजको यस दोहोरीको बसाइँका आदरणीय घरबेटी बा मेयर साहबलाई दिन्छु। र योभन्दा पछाडि आज हाम्रो अझै 2 एपिसोड चाहिँ दोहोरी रेकर्ड छ, तसर्थ फेरि सिद्धि होला भनेर पनि कार्यक्रम कसैले नठानिदिनु हुनको लागि पनि अनुरोध गर्दै आजको यो बसाइँ के कस्तो रह्यो कमलामाई नगरपालिकाका नगर प्रमुखज्यूलाई मैले यो माइक्रोफोन हस्तान्तरण गरेँ। वडाध्यक्षज्यूलाई हस्तान्तरण गरौँ न भनेको होइन, मैले त सिफारिस गर्ने मात्रै हो, बजेट उहाँले नै घोप्टाउने हो, उहाँले नै दिनु भन्नुहुन्छ। त्यो भएकोले गर्दा समग्र आजको यो भेटलाई बिट मारिदिनु हुनको लागि म कमलामाई नगरपालिकाका नगर प्रमुख आदरणीय उपेन्द्र पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रिय कला सङ्ग्रहालय कलाघरका अध्यक्ष तथा यसका प्रवर्तक, अब निर्माणकर्ता, योजनाकर्ता, अब जे सम्मान दिँदाखेरि पनि वास्तवमा अब सुमनलाई, कलाघरका सुमन थापालाई एकदमै कमजोर हुन्छ। म भन्छु, मैले त उपाधि दिएको छु, यो कलाकारिता त यो लियोनार्दो दाभिन्चीसँग चाहिँ यो जोड्दाखेरि पनि हुन्छ सुमनको जस्तो लाग्छ। र यो कार्यक्रममा उपस्थित यस वार्डका अध्यक्षज्यू हाम्रा राजु परियारजी लगायत सम्पूर्ण, मैले यो नाउँ धेरै लिएर यो बोल्ने भन्दा पनि यो रमाइलो गर्ने, यो कला संस्कृतिलाई दोहोरीलाई अझ आकर्षक बनाउने भएको हुनाले मैले नाम लिन प्राविधिकज्यूहरू उपस्थित सम्पूर्ण यो हेटौडादेखि विभिन्न स्थानबाट र यो स्थानीय यहाँ उपस्थित हुनुभएका तमाम महानुभावहरूलाई म नगर प्रमुखको तर्फबाट, म कलाघरकै अब सदस्य नै भनौँ, अहिले घरपेटी भएको छु, घरपेटीको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। वास्तवमा यो जति प्रशंसा गर्दा पनि यो कलाघरको राष्ट्रिय कला सङ्ग्रहालयको यो बहुप्रतिभा र यो बहुआयामिक यो दिमाग, म यो सुमनको दिमाग र यो हाम्रा कलाघरका सम्पूर्ण यो भाइ बहिनीहरू कलाकारहरू, यसलाई यो सम्मान गरेर पनि एकदमै कम हुन्छ। यो म आउँदै पनि बाटोमा पनि मैले कुरा गर्दै आएको थिएँ। यसलाई चाहिँ यो वास्तवमा यो चाहिँ हाम्रो प्राण हो, यो नेपालीकै प्राण हो, हाम्रो मौलिकताको, हाम्रो परम्परा र संस्कृति जगेर्ना गर्ने यो राष्ट्रिय कला सङ्ग्रहालय कलाघर चाहिँ हामी सबैको, यो जनप्रतिनिधिको कलाकारको मात्रै होइन, यो आम अब यसलाई राष्ट्रको सम्पत्ति, यो नगरको जिल्लाको होइन, राष्ट्रको सम्पत्ति बनाउन हामी सबै लाग्नुपर्छ। र यो हामीले जोगाउन सके हाम्रा संस्कृति भने, हाम्रो परम्परा भने हामीले के भन्यो नेपाली भएर गर्व, यो गौरव गर्ने ठाउँ पनि हुन्छ र हामी कहाँबाट चाहिँ उत्पत्ति भएका छौँ भन्नेदेखि यो आधुनिकतासम्म पुग्न सक्छौँ। र यो कार्यक्रमलाई आकर्षक बनाउन आइदिनुभएका म राजु परियारज्यू लगायत सम्पूर्ण यो अतिथि, यो लोक गायक महानुभावहरूलाई र कलाकारका भाइ बहिनीहरू र उपस्थित महानुभावहरू सबैलाई यो कलाघर, यो राष्ट्रिय कला सङ्ग्रहालयमा यो आबद्ध यहाँका कलाकारको मात्रै होइन, हामी सबैको नेपालीको सम्पत्ति र राष्ट्रको सम्पत्ति हो। यो हाम्रो एउटा सम्मान हो, यसलाई चाहिँ के भने हामीले गौरव हो, यो हाम्रो गौरवलाई जोगाउनुपर्छ भन्ने म सम्पूर्णलाई आग्रह गर्दै, हामी त यहाँका सदस्य, यहाँका यो अहिले घरपेटी नै भएका छौँ, अन्य कुरा बोलेर होइन गरेर देखाउनुपर्छ, मलाई त्यही लाग्छ। र मैले धेरै मेरो मनमै देखेको छु, म आफ्नो मेरो मनले मेरो पनि यो पदको अन्तिम अन्तिमै होला हाम्रो, तर के भने यहाँका माग भोलि हो, यो हाम्रा चाहिँ के भने इच्छा चाहना त केही पनि पुग्दैन, जुनसुकै कुराले नै इच्छा चाहना पुगेर पूर्णता भयो भने त प्रगति नै गरिँदैन। त्यसैले अब यसलाई पूर्णता दिने काममा स्थानीय सरकारले यो कलाघरलाई यो हामीले अपनत्वकरण गरेर यहाँ देखेका अब हामीले सक्ने हाम्रो चाहिँ क्षमताले भ्याउने स्थानीय सरकारले प्रदेश सरकार लगायत सङ्घीय सरकारसँग पनि हामीले समन्वय गर्ने काममा हामी लाग्नेछौँ भोलिको दिन। र त्यसैले अबका दिनमा विभिन्न मैले सुमनजीलाई यो कार्यक्रम मार्फतै मैले भने, अहिले केही खालको एउटा नेपालीको परम्परा छ, नेपालीको आफ्नो प्रगति नभए हुँदैन, तर अर्काको चाहिँ के भने त्यसको दुर्गति हुनै पर्यो, त्यो प्रति नराम्रो हुनै पर्यो। केही चाहिँ के भने नराम्रा कुराहरू पनि मैले यो के भने यो कलाघरप्रति यो केही कुराहरू निकालेका छन् केही केही खालका मान्छेले। मैले यो कार्यक्रममा सार्वजनिक कार्यक्रममा भन्न हुन्थ्यो हुँदैन थियो, तर मैले यो कलाघर वास्तवमा हामी सबैको सम्पत्ति हो, के भने यहाँ भएका कलाकारहरूले आफूले केही गरेर खान चाहे, काहीँ कलाकारी त्यहीबाट अगाडि बढ्न चाह्यो भने पनि उनीहरूले अब आफ्नो जीवन यापन गर्न सक्छन्। यो चाहिँ उनीहरू चाहिँ के भने एउटा प्रतिभावान भइसकेका छन्, तर के भने यी हाम्रा गहना हुन्। अब यस्ता गतिविधिलाई हामीले भोलिको दिन यी नकारात्मक सोच राखेर हिँड्ने, त्यो भावना राख्नेलाई हामीले त्यस्ता कुरा विभिन्न कुराहरू निस्केला। यो कलाघरप्रति नै एकदम चाहिँ केही अहिले एउटा धारणा अहिले मुलुकमै नकारात्मक धारणा चाहिँ मान्छेमा विकास भएको छ र त्यस्ता धारणालाई परास्त गर्दै भोलिको दिन जुन दिन यो कलाघरलाई यो अहिले उहाँले भन्नुहोस् त राष्ट्र र अन्तर्राष्ट्र यसलाई चाहिँ के भने अब गिनिज बुक अफ वर्ल्डको रेकर्डमै यो मादललाई हामीले चाहिँ के भने नेपाल सरकार मार्फत यो कम्तीमा कलाघरलाई अन्तर्राष्ट्रिय रूपमा यो संसारमै सबभन्दा अब्बल बनाउन त्यो प्रक्रियामा चाहिँ बरु त्यो अब बुझौँ र त्यसमा लाग्न म आफू पनि साथमा हुन्छु र यहाँहरूलाई पनि लाग्न र जो जो जुन जुन ठाउँबाट हामीले सहयोग जे जे गर्न सक्छौँ त्यसमा लागौँ र नकारात्मक कुरालाई हामीले छोडेर नराम्रो कुरा लिँदै नलिउँ र राम्रा कुरामा मात्रै लिएर अगाडि बढौँ। र यसको लागि हामीले स्थानीय सरकार, चाहे हामी नागरिक हौँ, यहाँका सरकार मात्रै होइन, नेपाली पनि हौँ, हामी नेपाली पनि हौँ र हाम्रो नेपालीपन झल्काउने चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय कलाघर हो। त्यसलाई अगाडि बढाउन हामी सबै अब हामीले तन मन धन के केले सक्छौँ, हाम्रो भावनाले नैतिक समर्थनले पनि यसमा लागू। र आजको बसाइ चाहिँ समग्रमा मलाई धेरै यो आकर्षक पनि लाग्यो। मलाई राजु परियारजी, हाम्रो चाहिँ के भने हाम्रा चेलीहरूको यो गायक अति यो मलाई त रातभरि पनि जम्मैमा म बसेर सुन्न मन पनि थियो, तर मेरो स्वास्थ्यको कारणले पनि मैले बस्न सकिनँ। म भोलि पर्सि पनि मलाई चाहिँ यो समय भयो भने म निस्किने वचनबद्धता व्यक्त गर्दै यहाँहरूलाई म यो राष्ट्रिय कला सङ्ग्रहालय कलाघरको तर्फबाट सम्पूर्ण आगन्तुक कलाकारहरू, कलाकार लगायत सम्पूर्ण यहाँ उपस्थितलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
हस्, धेरैभन्दा धेरै धन्यवाद कमलामाई नगरपालिकाका नगर प्रमुखज्यूलाई। र हाम्रो यो पहिलो एपिसोड सकिसकेको छ। म मेयर साहबको स्वास्थ्य लाभको कामना गर्दै आदरणीय मेयर साहब र अध्यक्षज्यूलाई हामी विदाई गर्नेछौँ भने योभन्दा पछाडि फेरि हामी अर्को एउटा दोहोरी रेकर्ड गर्नेछौँ। हेटौँडाबाट पाल्नुहुने आमाहरूका नानी बाबुहरूलाई भोक लागिसक्यो भन्ने खालको कुरा आएको छ। यहाँ मैले विष्णु अङ्कल देखिरहेको छु, खानाको व्यवस्था पनि गरिदिनु हुनको लागि पनि अनुरोध गर्छौँ। र सुन्न भोक नलाग्दाखेरि फेरि एउटा एपिसोड सुनेर फेरि खान पनि सक्यो भन्दै मेयर साहब, यो आज यसरी अन्तर्राष्ट्रिय स्तरमा पनि छवि बनाउन सफल कलाकारहरू आफ्नो नगर क्षेत्रमा पाल्नु भएको छ। उहाँहरूलाई आइरहने वातावरणमा चाहिँ पक्कै पनि महत्त्वपूर्ण नगर अनि वडाबाट रहनेछ भन्ने आशासहित हजुरहरूलाई यो व्यस्तताको बावजुद पनि आइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। एकचोटि उहाँहरूको सम्मानको लागि सबैजनाले जोरदार ताली।